बागमती सहित काठमाडौँ उपत्यकाका 9वटा खोला क्षेत्रमा सडक निर्माण गर्ने, नदी नियन्त्रण गर्ने र ढल व्यवस्थापनको काम 15 वर्षअघि सुरु भएको थियो। 2066मा सुरु भएको काम 2080मा सम्पन्न गर्ने लक्ष्य राखिएको भए पनि तर उक्त नदीको दायाँ बायाँको करिडोरको काम अझै 100% सकिएको छैन। तर वर्षौंदेखि व्यापारी र केही व्यक्तिले हडपेका खोला किनारका सार्वजनिक जग्गाको संरक्षण गर्न तत्काल पार्क निर्माण गरिने भएको छ। त्यसका लागि टोखा नगरपालिका 9 नयाँ बस पार्क स्थित विष्णुमती करिडोरमा अवैध रूपमा सञ्चालन भएका 82 टहरा हटाइएको छ। नगरपालिकाले मंगलबार नयाँ बस पार्क पुलदेखि सामुदायिक सेवा केन्द्रसम्म विष्णुमती खोला करिडोरमा निर्माण गरी सञ्चालनमा रहेका टहरा पसल हटाएको हो। विष्णुमती नदी करिडोरलाई सुन्दर र व्यवस्थित बनाउनका लागि त्यस आसपासमा निर्माण गरिएका अस्थायी संरचना हटाइएको नगरपालिकाले जनाएको छ। टोखावासीलाई विष्णुमती करिडोरबाट आवजावत गर्न सहज होस् भन्ने उद्देश्यले डोजर लगाइएको र टोखाभित्र 1000 भन्दा बढी रोपनी सार्वजनिक जग्गा अतिक्रमण भएकाले यसलाई संरक्षण गर्ने योजना नगरपालिकाको छ। नगरपालिकाले पहिलो चरणमा मनोरथ तीर्थदेखि टोखा प्रहरी चौकीसम्म विष्णुमती करिडोर आसपासमा निर्माण गरिएका संरचना हटाइएको थियो। वर्षौंदेखि पैदल यात्रुका लागि छोडिएको फुटपाथमा निर्माण सामग्री राख्ने र व्यापार व्यवसाय गरेर करिडोरलाई कुरूप बनाउनेहरूलाई टोखा नगरपालिकाले हटाउन सुरु गरेसँगै टोखा वडा नम्बर 9 को नयाँ बस पार्कसँग जोडिएको विष्णुमती करिडोर क्षेत्रमा सुविधा सम्पन्न पार्क निर्माण गर्ने भएको छ। पार्कको नगरपालिकाले डीपीआर समेत तयार गरिसकेको छ। हरियाली पार्कभित्र सार्वजनिक शौचालय, बाल उत्थान, खुला व्यायामशाला र मन्दिर रहनेछन्। बस पार्क प्रवेशद्वारमा आगामी वर्ष नगरपालिकाले गेट समेत निर्माण गर्ने लक्ष्य राखेको छ। विष्णुमती करिडोर निर्माणले विष्णुमती नदीको वरपरको क्षेत्रलाई व्यवस्थित, सुन्दर र वातावरण मैत्री बनाउने उद्देश्य राखिएको छ। नदीको प्रदूषण नियन्त्रण गर्दै यसलाई पुनर्जीवित गर्नु, नदी किनारमा हरित क्षेत्रको विकास गर्नु र व्यवस्थित सडक तथा पुलहरूको निर्माण गरी उपत्यकाको यातायात व्यवस्थापनमा सुधार ल्याउने अपेक्षा स्थानीयहरूको छ। साथै करिडोरले नदी किनारका बासिन्दाको जीवनस्तर उकास्ने र पर्यावरण संरक्षणमा योगदान पुर्याउने अपेक्षा राखिएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा रियाल, काठमाडौँ।